अबको यो फर्स्ट डे र अनि त्यसपछि 3-4 दिनपछि
हजुर। कम पुरा कहाँ कहाँ पुग्यो पुग्यो दिमागमा। साथीहरू, आज चाहिँ म यो नाकको थेरापी गर्नको लागि आएको छु, किनकि अलिकति पिनास भएको कारणले गर्दाखेरि नस्य थेरापी भन्ने रहेछ होइन, नाकको मात्रै थेरापी गर्नलाई, त्यो थेरापी गर्नलाई म आएको छु यहाँ आज। यता चाहिँ मेरो थेरापीको लागि सब प्रिपरेसन भइसकेको छ। यस्तो सिस्टम हुने रहेछ। अब हेरौँ कसरी हुन्छ है त। म चाहिँ थेरापी रुमभित्र पसिसकेको अवस्था छ साथीहरू। अब बेड चाहिँ अब यही भइहाल्यो टक्कै है। अब हेरौँ प्रोसेस के हुन्छ है। यही भइसकेको अवस्था छ यहाँ। अब कसरी हुन्छ यसको प्रोसेस चाहिँ हेर्नुपर्छ है त। म यो के पो भन्ने रहेछ यो नाकको मात्रै गर्नलाई, यो मसाजको नाम नस्य होइन?
नस्य। हजुर।
यो नस्य मसाज गर्ने प्रक्रिया चाहिँ यस्तो हुने रहेछ होइन। एकजना यसरी भइरहेको छ। यो चाहिँ 1 विकको हो। मेरो चाहिँ साह्रै समस्या थियो यो मेरो पहिला, अनि फेरि मैले पहिला यस्तै आयुर्वेदको चाहिँ औषधि 15 दिन प्रयोग गरेको थिएँ, त्यसले चाहिँ मेरो करिब निर्मूल भएको जस्तै भयो।
ए
अझ थप राम्रो होस् भनेर चाहिँ मैले फेरि आएर डक्टरसँगै परामर्श लिएर चाहिँ मैले आज यो नस्य थेरापी अपनाइरहेको छु।
अबको यो फर्स्ट डे र अनि त्यसपछि 3-4 दिनपछि अनि यसको रिजल्ट बिस्तारै थाहा हुन्छ कि आज बेलुकै थाहा हुन्छ हल्का त।
हजुर, अब हेरौँ। अनि यसको फाइनल रिजल्ट चाहिँ अझ म प्रत्येक दिन राख्छु 1 विकको। त्यसपछि जसलाई नाकको यो पिनासको समस्या छ तपाईँहरूलाई पनि यो सहजीकरण हुन्छ। काठमाडौँमा बस्नुहुने तपाईँहरू जो यो समस्याबाट गुज्रिरहनु भएको छ उहाँको लागि सहज हुनसक्छ। तर फाइनल यो 1 डेको भिडियो चाहिँ होइन, 7 डेसम्म चाहिँ तपाईँले हेर्नुहोस् है त। यसरी नै गरिने रहेछ। फुल भिडियो चाहिँ बनाउँदिनँ म, सर्ट भिडियो बनाउँछु। त्यही भएर अहिलेको लागि चाहिँ जानकारी थोरै यति मात्रै।
3 3 ड्रप्स।
फेरि आयो
एकछिन है, एकछिन एकछिन
यो जलेर ठ्याक्कै यो निभिसकेपछि चाहिँ राम्रो धुवाँ बन्छ क्या। यहाँबाट हेर्नु त आँसु।
ल लिनु।
ओ my God, ah ah oh ah
एकछिन एकछिन ग्याप गर्दै लिक्कले नगर्नु, हल्का गाह्रो हुन्छ।
ah कम पुरा कहाँ कहाँ पुग्यो पुग्यो दिमागमा। आ आ सरी, खास यो धुवा नाकैबाट फाल्ने थियो होला है, मुखबाट भन्दा नाकबाटै फाल्नु थियो होला है।
हजुर, नाकबाट होइन, मुखबाट फाल्दा हुन्छ। नाकबाट त जाने हो नि त, मुखबाटै जान्छ।
ओ my God,
It's too hard. के गर्नु, नसुकेर पनि रोग लागिरहेछ, त्यतिकै हुँदैन। भयो होला है।
आजलाई भयो।
ल, thank you so much. फेरि भोलि पनि भिडियो बन्नेछ होइन। भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु साथीहरू है। यस्तो समस्या हुनेलाई यो प्रक्रियाले पनि धेरै मद्दत पुग्छ भन्ने लागेर नै म यहाँ आएको, तर रिजल्ट त आउन बाँकी छ होइन।